यो पानी आज तपाईँहरूले यहाँ ल्याइदिनु भएको छ कि? अच्छा, यो एक काम गरौँ न, यता ल्याउनु न, यता दिदी, यता ल्याउनु न। पानी चाहिँ आज यो प्राङ्गणभित्र हामीले नल्याउने डिक्लेयर गरेको थियौँ कि आज यो प्राङ्गणभित्र चाहिँ यहाँ अनसन बस्नु भइरहेछ। भोलिन्टियर टिमले पानी राख्ने ठाउँमा पर राखिदिनु न, अघि जाने चियाहरू मिडियाको साथीलाई खुवाएको छ हामीले, तर यहाँनिर चाहिँ आज हामी यो अलाउ गरेको छैनौँ। तपाईँहरूले ल्याइदिनु भयो, धेरै धन्यवाद। होइन, ठिकै छ।
लु त भेना।
एकछिन राखेको छु भनौँ न, यो लगाइदिनु।
सबैजनाले है, सम्पूर्ण पहाडको श्रमिकहरूले न्याय पाउनुपर्छ। आज जुन चाहिँ बिहानदेखि भोकै बसेर है जुन चाहिँ योगदान गर्नुभएको छ, त्यसको हाम्रो सम्पूर्ण पहाडले न्याय पाउनुपर्छ।
तपाईँहरूको यस लडाइँमा हामी पनि साथ छौँ। तपाईँहरूले जे पनि निर्णय लिनुहुन्छ, आज तपाईँलाई हामी यही भन्न चाहन्छौँ होइन, प्रतिनिधि गर्नेहरू। अनि हामी हाम्रो पार्टीबाट आज आएका हौँ। आउनुमा अलिकति विलम्ब भयो, त्यसको लागि म क्षमा चाहन्छु। तपाईँहरूको जुन चाहिँ यो भिडियो आज बसेको छ भन्ने जुन चाहिँ इन्फर्मेसन छ, हामीले अघि भर्खर मात्रै चाल पाएको। अन्त जस्तो हामीले थाहा पायौँ, हाम्रो पार्टी अध्यक्षले उहाँहरूको श्रमिकहरूको साथ दिनुपर्छ, श्रमिकहरूको साथमा उभिनुपर्छ। यत्रो दिन उहाँहरू देखा पाउनुभयो, अब यहाँ अनसन बस्दाखेरि चाहिँ साथ छोड्नु हुँदैन, तिमीहरू जसरी भए पनि पुगिदिनु भनेर हामी हतार सतार गरेर आएको। नभए हामीलाई थाहा थिएन आज यहाँ अनसन बस्दैछ भनेर। जस्तो थाहा पायौँ त्यस्तो आयो, अलिक विलम्ब भयो, त्यसमा क्षमा चाहन्छौँ है। अनि यहाँनिर एउटा स्पष्ट कुरा के छ भन्दाखेरि, हामी तपाईँहरूलाई नेतृत्व पनि दिनु आएको होइन। तपाईँहरूले जे पहल गर्नुहुन्छ त्यसमा चाहिँ हामी साथमा छौँ भनेर तपाईँहरूलाई सन्देश दिनु आएको। जे पनि गर्नुहोस्, तपाईँहरूले हामीलाई भन्नुहुन्छ साथ दिनुहोस्, हामी साथ दिन्छौँ।
तपाईँहरूले हामीलाई भन्नुहोस् हाम्रो अगाडि उभिदिनुहोस् भनेर हामी अगाडि उभिदिन्छौँ। तपाईँले भन्नुहुन्छ होइन अगाडि नउभिदिनुहोस्, तपाईँले हामीलाई पछिबाट ब्याकबाट हामीलाई साथ दिनुहोस्, हामी त्यो पनि गर्छौँ। र तपाईँहरूले चाहनुहुन्छ कि होइन काँधमा काँध मिलाएर सँगै हामी सँगै यो सङ्घर्षमा साथ दिनु, हामी त्यो पनि तयार छौँ। तर निर्णय तपाईँहरूले गर्नुपर्छ। आज यो जुन चाहिँ अनसनको निर्णय हो, यो कसैले तपाईँहरूलाई चम्काएर राखेको होइन, तपाईँहरूको हक अधिकारको लागि तपाईँ आफै स्वइच्छाले बस्नुभएको। अब यसमा हाम्रो साथ छ। तपाईँहरूले नेक्स्ट जे पनि गर्नुहुन्छ, तपाईँको जे पनि रणनीतिहरू छ होइन, हामीलाई भन्नु पनि पर्दैन। हामीले यसरी नै अब सामाजिक सञ्जालहरू छँदैछ, सामाजिक सञ्जालमा हामीले जस्तो देख्छौँ हामी जस्तो आउँछौँ। यही भन्नु आज तपाईँलाई सन्देश दिन आएको हो। भोलि पनि तपाईँहरूको अनसन छ भनेको मैले सुनेको थिएँ। भोलि पनि कहीँ न कहीँ हाम्रो एक टोली आएर तपाईँहरूको साथमै बस्ने भनेर हामी यो तपाईँहरूलाई भन्न चाहन्छौँ। किन भन्दाखेरि यो आजको दिनमा यहीँबाट अब एक दुईजना सामाजिक सञ्जालहरू देखेँ है, सन्देश म के दिन चाहन्छु, जति पनि बगानमा बस सम्पूर्ण पहाडमा तपाईँहरूले एकबद्ध हुनु जरुरी छ। यदि मालिक पक्ष एकबद्ध भएर तपाईँहरूमाथि शोषण दमन गर्दैछ भने श्रमिक वर्ग किन एक हुन सक्दैन? आजको दिनमा लङभ्यूमा परिरहेको छ, हाम्रो बगानलाई के पनि परेको छैन त भन्ने सोच तपाईँहरूले निकालिदिनुपर्छ। 87वटा चिया बगान छ भन्ने कुरा गर्छ पहाडमा, एउटा बगानलाई पर्यो भने बाँकी 86वटा बगान उसको त्यो बगानको साथमा खडा हुनुपर्छ। हेरौँ त के गर्दछ मालिक पक्षले। यो बगानलाई पर्दाखेरि 86वटा बगानले हामी पनि काम गर्दैनौँ, हामी त्यो बगान हाम्रो श्रमिक वर्गको साथमा छौँ भन्यो भने के गर्नु सक्छ मालिकले? एकपल्ट धम्काउला, दुईपल्ट धम्काउला, तिनपल्ट, चारपल्टदेखिको घोडा टेक्छै टेक्छ। किन भन्दा उनीहरूको पनि रोजीरोटी यो बगानै हो, नाफा खाने यहीँ बगानबाटै लान्छ, होटेल बनाउँछ, यो गर्छ, सबै बगान हो, उनीहरूको पनि बिजनेस हो नि त। हामीलाई इन्डिभिजुअली एक एकजनाले हेऱ्यो भने हाम्रो दिनको अहिले ज्यादा छ 250 रुपियाँ, तर बगानलाई कति घाटा हुन्छ होला? सबै बगानै हामीले त्यतिकै त्यो अचल स्थितिमा राखिदियो भने एउटा बगानको साथमा समर्थनमा, अन्त मालिक पक्ष एक छ नि त। आज सबै मालिक पक्ष एक भएर 16% भन्छ, हाम्रो गुनासोहरू सुनिदिँदैन श्रमिकहरूको, तर 87वटा बगान एक भयो भने कस्तो हुन्छ होला सोच्नुहोस् त। मालिकहरू यति छ हो, श्रमिकहरू यति छ, यति छ श्रमिकहरू। अनि यहाँबाट म आह्वान गर्न चाहन्छु, अबदेखिको उपरान्त एउटा बगानलाई पर्दाखेरि सबै बगान बोलिदिने, मेरो बगानलाई परेको छैन म बोल्दिनँ भन्ने मानसिकता चाहिँ निकालिदिने भनेर पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
यस्तै छ जनताको हालत।
आजको दिनमा म के भन्छु, तपाईँहरूको जुन चाहिँ अनसन छ नि, यो अन्य बगानहरूको लागि प्रेरणा भइरहेको छ। किन भन्दाखेरि सोम चिया बगान हिजो बन्द थियो, म गएँ सोम चिया बगानमा, यो सोम चिया बगान चाहिँ बन्द थियो हिजो। सन्डे उनीहरूले कमान बन्द भए पनि भओस्, हामी चाहिँ अब यो जबसम्म बोनस पाउँदैन हामी आन्दोलनमै रहन्छु भन्ने चाहिँ कुरा गर्नुभयो।
ल हुन्छ, तपाईँहरू बस्नुहोस् ल, म पनि निस्किन्छु। अब भोलि आउनु चाहिँ नपरोस् मलाई लाग्छ तपाईँहरूको होइन, जुन चाहिँ अब।